सबैको आवाज हाम्रो आवाज।
आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्रो आवाज र साथमा छु म एलिना पाैडेल। रेडियो आँधीखोला 105.4 मेगाहर्जबाट हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण गरिने कार्यक्रम हो हाम्रो आवाज। आजको श्रृङ्खलामा प्राविधिक कक्षबाट मलाई साथ दिनुहुने श्रवण कोइरालासँगै यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिन्छ कार्यक्रम हाम्रो आवाज। कार्यक्रम हाम्रो आवाज 3 चरणमा प्रसारण गरिन्छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनहरू रहनेछन्। हामी विश्वस्त छौँ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई अवश्य थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। नतिजा प्रकाशनसहित पुरस्कार वितरण। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले शुक्रबारीय कार्यक्रम अन्तर्गत मिति 2082 मङ्सिर 5 गते सम्पन्न हाजिरी जवाफ प्रतियोगिता छोटो दौड प्रतियोगिताको नतिजा प्रकाशनसहित पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। सो प्रतियोगितामा कक्षा 8 र 9 तहबाट एलिना पाैडेल कक्षा 8 मोती पहेँलो सदन प्रथम, रमन आचार्य कक्षा 8 सरस्वती रातो सदन द्वितीय र संस्कृति अर्याल कक्षा 8 भानु हरियो सदन तृतीय भएका छन्। कक्षा 6 र 7 तहबाट शिरीष डुम्रे कक्षा 7 लक्ष्मी रातो सदन प्रथम, अंशु पाैडेल कक्षा 6 भानु पहेँलो सदन द्वितीय र सुरज छेत्री कक्षा 6 भानु निलो सदन तृतीय भएका छन्। कक्षा 3, 4 र 5 तहबाट आर्जित पाैडेल कक्षा 5 पारिजात निलो सदन, सुजल अधिकारी कक्षा 3 लक्ष्मी हरियो सदन द्वितीय, श्रेया डुम्रे 4 मोती निलो सदन, श्रेया डुम्रे कक्षा 4 मोती निलो सदन, अग्रता सुवेदी कक्षा 5 मोती हरियो सदन, आंशिक सेन 5 मोती पहेँलो सदन तृतीय भएका छन्। कक्षा 1 र 2 तहबाट रातो सदनका अभिक तिवारी 1 लक्ष्मी, सुमन नेउपाने 1 भानु, सयन जीटी 1 सरस्वती प्रथम, पहेँलो सदनका सज्जल सुवेदी 1 लक्ष्मी, प्रिन्स शर्मा 1 भानु, कवि सेन 1 सरस्वती द्वितीय र हरियो सदनका रिश्चन शर्मा 1 लक्ष्मी, करुणा सेन 1 सरस्वती, करुणा पाण्डे 1 मोती, अनुभव पङ्गेनी 1 भानु तृतीय भएका छन्। पूर्व प्राथमिक तहमा सम्पन्न छोटो दौड प्रतियोगितामा मन्टेश्वरीबाट समर थापा भानु हरियो सदन, समृद्धि खड्का सरस्वती हरियो सदन द्वितीय र सुजल भया मगर मोती हरियो सदन तृतीय भएका छन्। नर्सरीबाट रिहाननाथ योगी लक्ष्मी रातो सदन प्रथम, योना गुरुङ भानु निलो सदन द्वितीय र समीक्षा परियार मोती पहेँलो सदन तृतीय भएका छन्। त्यस्तै केजीबाट प्रमिस भुजेल सरस्वती निलो सदन प्रथम, सरोज एसके भानु हरियो सदन द्वितीय र संस्कृति परियार लक्ष्मी पहेँलो सदन तृतीय भएका छन्। विजयी सम्पूर्ण विद्यार्थीहरूलाई मिति 2082 मङ्सिर 7 गते आइतबारका दिन बिहानी प्रार्थनाको विशेष कार्यक्रमबीच प्रमाणपत्रसहित पुरस्कार वितरण गरिएको छ। आज मिति 2082 मङ्सिर 12 गते शुक्रबारका दिन तहगत अन्तर सदनात्मक नेपाली हिज्जे प्रतियोगिता सम्पन्न भएको छ। यो प्रतियोगिताको नतिजा प्रकाशन आगामी मिति 2082 मङ्सिर 15 गते आइतबारका दिन बिहानी प्रार्थनामा गरिनेछ र साथमा प्रमाणपत्रसहित पुरस्कार वितरण पनि गरिनेछ। कक्षा 3, 4 र 5 को अवलोकन भ्रमण। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा कक्षा 3, 4 र 5 मा अध्ययनरत नानीबाबुहरूलाई मिति 2082 मङ्सिर 7 र 8 गते आइतबार र सोमबारका दिन बाहुनथान पिकनिक स्थल अवलोकन भ्रमण गराइएको कुरा प्राथमिक तह इन्चार्ज बेखा सुवेदी कोइरालाले बताउनुभयो। बाहुनथानमा पुगेर नानीबाबुहरूलाई वालिङ क्षेत्रको मनोरम दृश्य अवलोकन गराउँदै ड्राई पिकनिक सहभागी गराइएको थियो। ड्राई पिकनिकपछि नानीबाबुहरूले नृत्य तथा गायन कार्यक्रममा सरिक भई थप मनोरञ्जन लिएका थिए। अभिभावक बैठक तथा अन्तर्क्रिया कार्यक्रम। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा मिति 2082 मङ्सिर 9 गते मङ्गलबारका दिन कक्षा 1 र 2 मा अध्ययनरत नानीबाबुहरूको अभिभावक बैठक तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा कक्षा 1 र 2 मा अध्ययनरत नानीबाबुहरूको 85 जना अभिभावकहरूको उपस्थिति रहेको कुरा शैक्षिक इन्चार्ज पीताम्बर पौडेलले बताउनु भएको छ। सो कार्यक्रममा अभिभावकहरूले विद्यालयले एसईई र बिएलईमा नगरपालिका स्तरमा प्रथम स्थान हासिल गर्न सफल भएको खुसी व्यक्त गर्दै बधाई ज्ञापन गर्नुभएको थियो। उहाँहरूले विद्यालयको शैक्षिक, भौतिक, खाजानास्ता, सवारी साधन लगायत विविध पक्षहरूको सुधारको लागि पनि सकारात्मक सुझावहरू राख्नुभएको थियो। यसअघि कक्षा 8, 9 र 10 लगायत 4 र 5 को अभिभावक बैठक तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भइसकेको र बाँकी कक्षाहरूको अभिभावक बैठक तथा अन्तर्क्रिया कार्यक्रम क्रमशः राख्दै जाने कुरा सहायक प्रिन्सिपल तथा परीक्षा शाखा प्रमुख शेषकान्त कँडेल सरले बताउनु भएको छ। अब केही समसामयिक विषयवस्तुहरू। अन्त्येष्टिका लागि मन्दिर पुर्याइएकी महिला कफिनभित्रै हलचल गरेपछि। अन्त्येष्टिका लागि मन्दिर पुर्याइएकी एक महिला कफिनभित्रै हलचल गरेको भिडियो पछिल्लो समय सामाजिक सञ्जालमा चर्चित बनेको छ। थाइल्यान्डको नोन्थाबुरी प्रान्तस्थित वाट रात प्राखुङथाम बौद्ध मन्दिरले आफ्नो फेसबुक पेजमा सो भिडियो पोस्ट गरेको हो। भिडियोमा सेतो कफिनमा राखिएकी ती महिला पिकअप ट्रकको पछाडि सानोतिनो हात र टाउको हल्लाइरहेकी देखिन्छ, जसले मन्दिरका कर्मचारीहरूलाई अचम्ममा पारेको थियो। मन्दिरका सामान्य तथा आर्थिक मामिला व्यवस्थापक पैरात सुथुपले सोमबार एसोसिएटेड प्रेससँग कुरा गर्दै भने, 65 वर्षीया ती महिलालाई उनका दाई फित्सानुलोक प्रान्तबाट अन्त्येष्टिका लागि लिएर आएका थिए। उनले घटनाबारे जानकारी दिँदै भने, हामीले कफिनबाट मधुरो ढकढक आवाज सुन्यौँ। म अलिकति अचम्ममा परेँ। त्यसैले कफिन खोल्न लगाएँ र सबैजना छक्क परे। उनले आँखा केही खोलेकी थिइन् र कफिनको छेउमा ढकढक गरिरहेकी थिइन्। उनले लामै समयदेखि ढकढक गरिरहेकी हुनुपर्छ। पैरातका अनुसार ती महिलाको दाइले बताएअनुसार उनकी बहिनी करिब 2 वर्षदेखि ओछ्यानमा थिइन्। स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि 2 दिनअघि उनले सास फेर्न छोडेजस्तो देखिएकी थिइन्। त्यसपछि दाइले उनलाई कफिनमा राखेर बैंककको एउटा अस्पतालतर्फ 500 किलोमिटरको यात्रा गरेका थिए, किनभने उनले पहिले नै आफ्ना अङ्गदान गर्ने इच्छा व्यक्त गरेकी थिइन्। मन्दिर व्यवस्थापकले मृत्यु प्रमाणपत्र कसरी लिने भनेर सम्झाइरहेका बेला नै ढकढक आवाज आएको थियो। त्यसपछि उनको जाँच गरेर नजिकैको अस्पताल पठाइयो। पैरातका अनुसार मन्दिरले महिलाको सम्पूर्ण उपचार खर्च बेहोर्ने घोषणा गरेका छन्। धरहरा सञ्चालनको एक वर्षमा 7 करोड 71 लाख राजस्व सङ्कलन। पुनर्निर्माण भएपछि धरहरा सशुल्क सञ्चालनमा आएको एक वर्ष पूरा भयो। सोही अवधिमा 7 करोड 71 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस अवधिमा प्रवेश शुल्क बापत उक्त रकम सङ्कलन भएको हो। अघिल्लो वर्षको मङ्सिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित खुल्ला गराइएको धरहराबाट हिजो साँझसम्म टिकट बिक्रीबापत 7 करोड 71 लाख रुपैयाँ सङ्कलन भयो। अन्तरिम धरहरा सञ्चालन तथा व्यवस्थापन एकाइ सुन्धराको प्रमुख महेश राईले जानकारी दिए। जेनजी आन्दोलन अघिसम्म प्रत्येक बुधबार बन्द हुने धरहरा अहिले हप्ताको सातै दिन सञ्चालन हुन्छ। अघिल्लो मङ्सिर 9 देखि अहिलेसम्म 4,00,694 जना नागरिकले चढिसके, जसमा 12 वर्ष मुनिका बालबालिकाको तथ्याङ्क राख्ने गरिँदैन। उनले भने, बिहान 10:30 देखि 3 बजेसम्म धरहरा चढ्ने व्यवस्था छ। छोटो समयमा नागरिकको उल्लेख्य उपस्थिति देखाएको पनि उनको भनाइ छ। हालसम्म धरहरा चढेका मध्ये करिब 2800 विदेशी नागरिक छन्। ऐतिहासिक धरहरा चढ्न प्रतिव्यक्ति 200 रुपैयाँ शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिले 50% छुटमा धरहरा चढ्न पाउनेछन्। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रतिव्यक्ति 500 रुपैयाँ र सार्क बाहेक राष्ट्रलाई प्रतिव्यक्ति 1000 रुपैयाँ शुल्क तोकिएको छ।
विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम शुल्क लिई धरहरा सञ्चालनमा ल्याइयो। अघिल्लो मङ्सिर 6 गतेका मन्त्रिपरिषद बैठकले धरहरा खुला गर्ने र शुल्क स्वीकृत गर्ने निर्णय गरेको थियो। धरहरामा पार्किङ गर्दा 4 पाङ्ग्रे सवारीका लागि प्रतिघण्टा 20 रुपैयाँ र 2 पाङ्ग्रेलाई 10 रुपैयाँ तोकिएको छ। धरहरा परिसरमा प्रवेशको लागि 50 रुपैयाँ निर्धारण गरियो। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रतिघण्टा 5000 रुपैयाँ तोकिएको छ। व्यावसायिक भिडियो छायाङ्कनका लागि प्रतिघण्टा 5000 रुपैयाँ र फोटोग्राफीका लागि प्रतिघण्टा 1000 रुपैयाँ निर्धारण गरिएको छ। प्रथम वालिङ सडक खाना महोत्सव। वालिङमा यही मङ्सिर 17, 18 र 19 गते प्रथम वालिङ सडक खाना महोत्सव हुने भएको छ। वालिङ नगरपालिकाको आयोजनामा 3 दिनसम्म हुने सडक खाना महोत्सवका लागि स्टल बुकिङ गर्न नगरपालिकाले आह्वान गरेको छ। 3 दिनसम्म वालिङ 8मा रहेको पतञ्जलि तथा वालिङ खेल मैदानको आसपासको भागदेखि आँधीखोला कोरिडोर हुँदै सुर्कौदी पुलसम्मको 3 दिनसम्म वालिङ 8मा रहेको पतञ्जलि तथा वालिङ खेल मैदानको आसपासको भागदेखि 3 दिनसम्म वालिङ 8मा रहेको पतञ्जलि तथा वालिङ खेल मैदानको आसपासको भागदेखि आँधीखोला कोरिडोर हुँदै सुर्कौदी पुलसम्मको क्षेत्रमा स्टल राखी खाना महोत्सव गरिनेछ। स्टलका लागि प्रतिदिन 500 रुपैयाँ शुल्क तोकिएको छ। स्टल राख्न चाहने व्यक्ति तथा संस्थाले यही मङ्सिर 15 गते भित्रै कार्यालय समयमा गएर नगरपालिकामा निवेदन पेश गर्न भनिएको छ। स्टलको संरचना भने स्वयं व्यक्ति र संस्थाको जिम्मेवारी हुने भन्दै नगरपालिकाले ठाउँ मात्रै उपलब्ध गराउने जनाएको छ। नगर प्रवक्ता पदमराज गुरुङले स्थानीय परिकार तथा स्थानीय कला र संस्कृतिको जगेर्नाका लागि सडक खाना महोत्सवको आयोजना गरिएको महोत्सवमा विभिन्न जातीय वेशभूषा, संस्कृतिको प्रस्तुति, स्थानीय कलाकारहरूको प्रस्तुतिका साथै स्थानीय खानाको स्वाद लिन पाइने बताउनुभयो। अब न्युटन सम्बन्धी एउटा रोचक प्रसङ्ग। आइज्याक न्युटन धेरै भुलक्कड वैज्ञानिक थिए। एक पटक उनी घोडामा बसेर एउटा गाउँतिर गइरहेका थिए। बाटोमा एउटा पहाड आयो। तब उनी ओर्लेर घोडाको डोरी समाएर पैदल हिँड्न थाले। हिँड्दा हिँड्दै अचानक उनको दिमागमा गणित सम्बन्धी एउटा समस्या आयो र उनी त्यो समाधान गर्नतिर लागे। जब प्रश्नको समाधान भयो र उनको तन्द्रा छुट्यो तब उनले देखे कि उनको घोडा फर्केर घरतिर गइसकेको रहेछ। उनी त मात्र डोरी समाएर लुखुर लुखुर हिँडिरहेका रहेछन्। अब एउटा लघुकथा। जीवनमा सबैको एउटा कथा हुन्छ। रेलको झ्यालबाट बाहिर हेर्दै 24 वर्षको केटाले करायो, "बुबा, हेर्नुहोस्, रुखहरू त पछाडि जाँदैछन्।" बुबा चाहिँ छोरालाई हेरेर मुस्कुराइरहेका थिए। तर नजिकै बसिरहेको एक युवाले 24 वर्षीय केटाले बाल्यकालको क्या बेहोरा देखायो भन्दै खिसीटिउरी गर्दै थियो। अचानक त्यो केटो फेरि करायो, "बुबा, हेर्नुहोस्, बादलहरू पनि हामीसँगै दौडिरहेका छन् त।" अनि त्यो युवकले वृद्ध मानिसतिर फर्किँदै भन्यो, "तपाईँ आफ्नो छोरालाई तुरुन्त राम्रो डाक्टर कहाँ जचाउनुहोस्। यसरी राख्नुभयो भने त पुरै खुस्किन्छ है, ख्याल गर्नुहोस्।" वृद्ध मानिसले मुस्कुराउँदै भने, "हो बाबु, हामी भर्खरै अस्पतालबाट आउँदैछौँ। मेरो छोरा जन्मेदेखि नै दृष्टिविहीन थियो। उसले आज जीवनमा पहिलो पटक आँखा देख्न सक्ने भएको छ र धेरै खुसी छ।" यो ग्रहमा रहेका हरेक व्यक्तिको आफ्नै एउटा कथा हुन्छ। त्यसैले किताबको बाहिरी गाता हेरेर सिङ्गो किताबको मूल्याङ्कन कहिल्यै नगर्नुहोला। सत्य कुराले तपाईँलाई अचम्मित पार्न सक्छ। अब सबैका लागि उपयोगी केही आपतकालीन सम्पर्क नम्बरहरू। नेपाल प्रहरी सेवा 100, दमकल सेवा 101, एम्बुलेन्स सेवा 102, ट्राफिक प्रहरी 103, बालबालिका हेल्पलाइन 104 वा 1098, नेपाली सेना 105 र 106, अख्तियार 107, सशस्त्र प्रहरी 1145, नेपाल रेडक्रस 1130, महिला सेवा 1145। अब छुटिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू साभार गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिवी। ज्ञानमा लगानी गर्नु नै सबैभन्दा उत्तम ब्याज हो। बेन्जामिन फ्रेङ्कलिन। कि एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मालाला युसुफजाई। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यस्तो हतियार हो जसले संसारलाई बदल्न सकिन्छ। Nelson Mandela. शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सकुरात। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। अन्त्यमा केही दैनिक जीवनका लागि महत्त्वपूर्ण परामर्शहरू। बिहान साँझ हल्का व्यायाम गर्नुहोला। खाना र खाजा समयमा खानुहोस्। मनतातो पानी पिउने गर्नुहोस्। औषधि समयमा लिनुहोस्। कतै घर बाहिर जाँदा झ्याल ढोका बन्द गर्नुहोस्। पानी र बिजुली बन्द गर्नुहोस्। न्यानो कपडा लगाउनुहोस्। शिशुहरू र वृद्धवृद्धाहरूको ख्याल गर्नुहोस्। सवारी साधन सीमित गतिमा चलाउनुहोस्। हस्त श्रोताहरू, कार्यक्रम हाम्रो आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षाबाट मलाई साथ दिनुहुने दाजु श्रवणसँगै म एलिना पाैडेल पनि बिदा हुन अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्रो आवाज रेडियो आँधीखोला। नमस्कार।